विथ मी, किनभने आज म जाँदैछु दादालाई भेट्नुको लागि, त्यही भएर चाहिँ मैले गेट रेडी विथ मी छिटो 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 गरिहाल्छु, तपाईँहरू हेर्दै गर्नुहोस् होला। सो मैले सोचेको थिएँ म गेट रेडी विथ मी गर्दिनँ भनेर, त्यही भएर चाहिँ मैले यो गइदिइहालेको थिएँ। धेरै हतार छ, त्यही भएर म छिटो छिटो गरिहाल्छु। सो यो चाहिँ मैले रिसेन्टली किनेको यो हो डेनिम प्यान्ट, डार्क ब्लू यो, अन्त H&M बाट हो, अन्त यो पनि H&M बाट हो। यो टी सर्ट चाहिँ तपाईँहरूले H&M बाट किन्नु सक्नुहुन्छ। यो साइज मिडियम हो। यो चाहिँ मैले किनेकोदेखि लगाएको छुइनँ है, सबैहरूलाई म रेडी भएर देखाउँछु ल। यो चाहिँ मैले डेनिम लगाइसकेँ, अब म लगाउँछु टी सर्ट। यहाँ चाहिँ छ टी सर्ट। अब चाहिँ म हल्का मेकअप गर्छु। यहाँ चाहिँ छ मेरो इयरिङ्स।
छेउबाट देखाउनु भनेर।
सबर राख्नुहोस्, सबरको फल मिठा हुन्छ। यहाँ हेर्नुहोस्, मिठा भइहाल्यो। अब नेक्स्ट, आफूले मेसी गरेपछि आफूले सफा पनि त गर्नु पर्यो नि होइन? अब हल्का मेकअप पनि गर्नु पर्यो नि है। अनि सबैको घरमा यो खालको ऐना चाहिँ हुन्छ होला है, जति पनि ठुलो ऐना ल्यायो भने पनि सबैको घरमा यो वाला चाहिँ हुन्छ होला। अनि यहाँ चाहिँ छ मोइस्चराइजर, जुन चाहिँ रिसेन्टली मैले यो लगाउनु थालेको छु नि त। हेर्दा मात्रै हेर्नु न, कति पनि भएको छैन किनेको, सक्नु आँट्छ फेरि फुलाएको मात्रै हुँदो रहेछ त्यो फेरि। ट्याक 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 ट्याक। यो हो, यो चाहिँ राम्रो हुँदो रहेछ। सबैलाई फाप्नु नफाप्नु आफ्नो आफ्नो होला है, तर मलाई चाहिँ यो राम्रो लाग्छ। अब चाहिँ म लगाउँछु सनस्क्रिन। अब यो बिना त अब निस्किनु त हुँदैन नि त, घामले फेरि चुम्मा दिइकन भइहाल्छ फेरि यो लगाएन भने। म चाहिँ निकै लगाउँछु है, हल्का नेकमा पनि यता पनि डढ्छ, हल्का हातमा पनि गरिहाल्नुहोस् होला। अन्त चाहिँ त्यहाँपछि चाहिँ फेसमा। आज चाहिँ मैले तपाईँहरूलाई कसरी मेकअप गर्छु अनि मेरो मेकअप प्रोडक्टहरू देखाएको, त्यस्तो बेसी त छैन, तर पनि अब जुन चाहिँ पहिला थियो त्यही नै हो। अहिले डिफ्रेन्ट भनेको यो मात्रै छ क्या अहिले चाहिँ। अब फाउन्डेसन पनि कहाँ गयो? अब फाउन्डेसन लिएर आउँदैछु गाइज। यहाँ चाहिँ छ फाउन्डेसन, यो चाहिँ डर्माकोको हो। निकै टाइम भइसकिसक्यो यो लिएको, त्यही भएर यसको कभर कहाँ छ मलाई याद छैन। अब चाहिँ म लगाउँछु। यो वाला चाहिँ मलाई राम्रो लाग्छ क्या फाउन्डेसन। पहिला मैले उयो फिटमीको लगाउँथेँ, तर त्यो वाला चाहिँ त्यस्तो बेसी मलाई राम्रो लागेन। यो लगाएकोदेखि चाहिँ राम्रो लाग्ने के। यस्तो गर्नुहोस्, हल्का नेकमा पनि गर्नु पऱ्यो नि त, फेरि फेस चाहिँ गोरो नेक चाहिँ कालो होला नि त। अन्त कालोले रिसेन्टली मलाई यो गिफ्ट गरेको छ हो। मेरो साडी मेरो पनि थियो तर साह्रै मैला थियो नि त, त्यो भएर यो गरेको छु। अब यसलाई ड्याप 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 ड्याप। यो लगाउन आँटेको छु म आइब्रोमा हल्का फर्स्ट कोम गरौँ, त्यहाँदेखिको चाहिँ लगाउन थालौँ है। यो त तपाईँहरूलाई याद छ, यो त मैले हमेसा युज गरिरहेको हुन्छु है। यो चाहिँ लोरियलको हो, निकै टाइम भयो किनेको, तर यो हुन्छ नि यो पुरा फाप्छ है, मतलब एक साल भएन कालु भइसक्यो होला, तर पनि हेर्नुहोस् न म बेसी युज गर्दिनँ नि त, कि डल्लै नै छ अहिले पनि।
भयो होला।
अब यो जबसम्म एक्सपायर हुँदैन तबसम्म युज गर्ने हो, एक्सपायर भएपछि चाहिँ त्यहाँपछि फ्याँकिदिने हो। गेट रेडी विथ मी म तपाईँहरूलाई मैले मेरो प्रोडक्टहरू पनि देखाउँछु भनेको थिएँ नि त, मैले कुन चाहिँ युज गर्दैछु भनेर। अनि यो वाला चाहिँ नेपालबाट हो नि त, रेशमा नानाले दिनुभएको यो चाहिँ मलाई। अनि यसको नाम के हो भनेर मलाई सोध्यो नि त प्रियाले कि, अनि भने नाम रोमान्टिक ब्युटी अरे। यो चाहिँ सिर्फ नेपालमा मात्रै पाउँछ है, किनभने नेपालबाटै आएको हो नि त यो वाला भोल्युम अरे हो, अन्त रोमान्टिक ब्युटी अरे। अन्त यो वाला ब्रान्ड त्यहाँ छ कि छैन तपाईँहरू भन्नुहोस् ल, अब नेपालबाट यो भिडियो हेर्नुहुँदैछ भने। यो वाला पनि राम्रो हुँदो रहेछ है, तर मजाको हुने क्या। त्यसो पनि मेरो उयो छैन नि त, आइल्यासेस छैन नि त, के हल्का फुल्का भोल्युम दिनेवाला नै लगाउनु पर्छ के। हामी तामाङहरूको चाहिँ आइल्यासेस हुँदैन है, कम्ती नै हुन्छ। मैले मेरो जतिवटा पनि साथीहरू हेरेको छु नि, सबैको कम्ती नै छ नि त हामी तामाङहरूको। यहाँ छ मेरो लिपस्टिक, यो चाहिँ हो लेक्मीबाट। यो चाहिँ मलाई कालुले नै हमेसा अर्डर गरिदिइरहेको हुन्छ, भलै पैसा म दिन्छु तर अर्डर चाहिँ कालुले नै गर्छ नि त, किनभने यसले नै मलाई फर्स्ट योसँग चिनाएको नै यसले हो नि त। लिपस्टिक लगाइहाल्नु हो। मलाई पनि यस्तो हुन्छ कि कहीँ जानु भनेपछि नि मलाई एकदम राम्रोसँग रेडी भएर जानु मन लाग्छ क्या। हल्का लिपस्टिक।
दाँतमा पनि लाग्यो।
ला, के भयो दाँतमा लागेको फेरि पुस्ने नभएको बेला मैले। सो मेकअप गर्नुभन्दा अगाडि चाहिँ पुस्ने पनि साइडमा राख्नुहोस् होला। यो छ मेरो साथीले दुबईबाट मलाई ल्याइदिएको थियो, सरी ल्याइदिएको त थियो होइन, त्यसको थियो। अनि मलाई चाहिँ यो साह्रै मन परेर चाहिँ मैले मागेको थिएँ अनि मलाई दिएको थियो हो। यो चाहिँ लिप्समा पनि लगाउँदा हुन्छ अन्त ब्लस पनि लगाउँदा हुन्छ नि त गरेर। अन्त सकिन आँटिसकेको छ, अझै मगाइरहेको छु, यो पालि चाहिँ म पैसै दिन्छु भनेको छु त्यसलाई हो। अनि यो चाहिँ हल्का यस्तो हल्का नाकमा पनि लगाउँ न। ए भन्दा हातले गर्छु गाइस। केटीहरूको पनि के साह्रो ब्युटी प्रोडक्टहरू महँगो, म बनाउनु हो भने त तपाईँहरूको लागि म सस्तो बनाइदिन्थेँ हो। अनि सरी, यसको नाम चाहिँ मैले भनिनँ रहेछु, यसको नाम चाहिँ यहाँ छ इङ्क, INK। अनि यो अगर तपाईँहरू दुबईमा बाट हेर्नुहुँदैछ भने, दुबईमा बस्नुहुँदैछ भने तपाईँहरू दुबईबाट यो लिन सक्नुहुन्छ। अन्त अगर तपाईँहरूलाई बेसी नै भयो भने चाहिँ पार्सल गर्दा पनि हुन्छ मलाई। अब मेरो मेकअप प्रोडक्टहरू चाहिँ सबै भित्र जान्छ। अनि तपाईँहरूले सोच्नुहुँदै होला प्रियङ्का किन उठेको छैन यो जग्गाबाट भनेर, किनभने प्रियङ्का उठेको छैन किनभने यही जग्गामा मात्रै राम्रो भिडियो आउँछ, अरू चाहिँ अँध्यारो आउँछ। फेरि प्लस लाइट पनि छैन कि, अहिले लाइट पनि गएछ नि त। सो मेरो हल्का तपाईँहरूलाई याद छ मेरो कपाल बेसी आजकल छोड्नु मन लाग्छ कि, तर कपालको हालतै कस्तो छ नि त, त्यही भएर सिम्पल म माथि बाँध्छु क्या। कपाल चिसै छ अहिले, तर पनि म यस्तो गर्ने हो, यस्तो गर्ने हो, यस्तो गर्ने हो, अनि माथि बाँध्ने हो, यस्तो गरेर अलिकति यस्तो भाक भाक बुक। अन्त त्यहाँपछि मेरो छिट्टा फुमाको भलै यो पहेँलो हुँदैछ, तर पनि जबसम्म यो पुरा पहेँलो हुँदैन तबसम्म म लगाके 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 यसको ढुट्टै पार्छु। यस्तो गरिदिउँ यसलाई, अर्कोमा लगाइदिउँ। आम्मामा, यो स्ट्रगल चाहिँ साह्रै हो है यस्तो गर्नुपर्ने चाहिँ। अनि मैले चाहिँ यत्रो टाइम बाद मैले get ready with me video बनाउँदैछु। नभए प्रायः म बनाउँदिनँ, तपाईँहरूलाई पनि याद छ, तर आज चाहिँ मेरो मुड धेरै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले get ready with me video बनाएको। अब तपाईँहरूलाई म मेरो पुरा आउटफिट देखाउँछु। अन्त यहाँ चाहिँ छ ब्याग, यो चाहिँ हो म्याङ्गोबाट। रेडी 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 रेडी, अब जाउँ होला। So thank you so much for watching, like, comment and subscribe. अन्त म कहाँ जाँदैछु, के गर्छु दिनभरि यो आउटफिटमा भनेर चाहिँ तपाईँहरू मेरो नेक्स्ट भिडियोको लागि चाहिँ वेट गर्नुहोस् होला। त्यतिखेरसम्मको लागि चाहिँ आफ्नो ध्यान राख्नु, सतर्क रहे, सब कुछ करिए, जिन्दगी में खुश रहे। बाय।